निकै टाढा पुगिसके जस्तो लाग्छ आफूलाई बेला बेला सम्झाउन र सुमसुम्याउन जानेको अबोध प्रतिबिम्बबाट। ती ताजा तिता मिठा अनुभूतिहरू अब मेरो वरिपरि छैनन्। म आफू हिँडेको बाटोलाई फर्केर हेर्न सक्दिनँ, न त मसँग अपरिचित गन्तव्यलाई भेट्ने कुनै आँट छ। सम्बन्धहरूको मरुभूमिमा बल्ल तल्ल जरा हाल्न सिकेको मेरो संवेदनासँग केवल कडा र हानिकारक वेदनाहरू मात्र बाँकी रहेका छन्। यी भित्ताहरूमा मेरै आँसुका छापहरूले बनेका भयानक भूतहरू लुकेका छन्, जो मलाई हरेक रात सम्झाउँछन् मैले गुमाएका सबै इच्छा र अबोध मागहरू। यहाँ आफ्नोपन खोज्दा खोज्दै वर्तमानमा बल्न नसकेको बत्तीले मलाई गिज्याइरहेको छ। म हेरिरहेकी छु आकार नमिलेको खुसीको संसार, जहाँ हरेक सासको बदलामा एउटा झुटो मुस्कान दिन म बाध्य भएकी छु।